नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। नजिकै आउँदै गरेको हामी नेपाली महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तीजको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। आज म यहाँहरू समक्ष तीजको दर बनाएर देखाउन गइराखेको छु। मलाई आशा छ यहाँहरूलाई मेरो रेसिपी पक्कै पनि मन पर्नेछ। ल आउनुहोस् अब दर बनाउन सुरु गरौँ है त। मैले सबैभन्दा पहिले चिकन बनाएर देखाउन गइराखेको छु। मैले एउटा प्यानमा 2 चम्चा तेल तताउन हालेँ। तेल तातिसकेपछि यसमा मैले ल्वाङ, सुकमेल, दालचिनी र तेजपत्ताको पात पनि फुराएँ। अब मैले यसमा प्याज हालेर फुराउँछु। प्याज मैले रातो प्याज मसिनो गरेर काटेर लिएको छु। मैले यसमा नुन हालेँ स्वादअनुसार। प्याज यतिको भइसकेपछि मैले यहाँ लसुन अदुवाको पेस्ट हालेँ। लसुन अदुवाको पेस्ट हालेर एकछिन चलाइसकेपछि अब मैले यहाँ चिकन हालेँ। मैले सबै चिकन हालिसकेको छु। यसलाई यसरी बिस्तारै बिस्तारै चलाएर भुट्नुपर्छ। मैले यहाँ 1 केजी जति चिकन लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार चिकन बढी पनि लिन सक्नुहुन्छ अथवा कम पनि गर्न सक्नुहुन्छ। चिकनलाई बेला बेलामा चलाउँदै पकाउनुपर्छ। ग्यास मैले मिडियम टु हाई हिटमा राखेको छु। चिकन यतिको रातो भइसकेपछि मैले यहाँ बेसार हालेँ। त्यसै गरी 1 चम्चा मसिनो गरेर काटेर राखेको अदुवा र लसुन पनि हालेँ, जसले चिकनलाई एकदमै मिठो बनाउँछ। त्यस्तै गरी मैले 2 चम्चा जति मसिनो गरेर काटेर राखेको प्याजलाई माथिबाट हालेर चलाएँ। प्याज हालेर 2 मिनट मैले भुटिसकेको छु। अब मैले यहाँ जिरा धनियाँको पाउडर हाल्छु। मसला हालेर चिकन एकछिन भुटिसकेपछि मैले यहाँ 2टा टोमेटो हालेँ। मैले टोमेटोलाई मसिनो गरी काटेर लिएको छु। अब एकछिन चलाइसकेपछि टोमेटोलाई नरम हुने बेलासम्म पाक्न दिनुपर्छ। मैले यसलाई ढक्कन लगाएर पाक्न दिँदैछु। टोमेटो हालेर 2 मिनट पकाइसकेको छु मैले। चिकन यत्तिको देखिन्छ। हाम्रो चिकन अलमोस्ट रेडी भइसकेको छ। मैले यहाँ सानो चम्चा कश्मीरी रेड चिल्ली पाउडर र गरम मसला हालेँ। गरम मसला र खुर्सानी चाहिँ एकदमै अप्सनल हो, यहाँहरूलाई मन पर्दैन भने नहालिकन पनि बनाउन सकिन्छ। मसला र खुर्सानी हालेर एकछिन चलाइसकेपछि चिकन रेडी भइसक्यो। यसमा माथिबाट मैले मसिनो गरी काटेर राखेको धनियाँ हालेँ। चिकन सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसलाई मैले साइडमा राख्छु र अब यहाँहरूलाई आलु काउली र सिमीको तरकारी बनाएर देखाउँछु। मैले प्यानमा 2 चम्चा जति तेल हालेँ। तेल तातिसकेपछि यसमा मेथीको दाना फुराउने। मेथी रातो भइसकेपछि यसमा एउटा प्याज हालेर फुराउनुपर्छ। प्याज एकछिन चलाइसकेपछि यसमा नुन स्वादअनुसार हाल्ने। त्यस्तै गरी लसुन अदुवाको पेस्ट पनि हालेर चलाउने।
त्यसै गरी मैले यसमा बेसार पनि हालेँ आफ्नो स्वाद अनुसार। एकछिन चलाइसकेपछि मसिनो गरी काटेर राखेको आलु हाल्ने। आलु हालेर 1 मिनट चलाइसकेपछि यसमा काउली हालेर चलाउने। अब यसमा सिमी हालेर चलाउने। काउली, सिमी र आलु यहाँहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। एकछिन चलाइसकेपछि स्वाद अनुसार नुन थप्ने। अब यसलाई मिडियम ग्यासमा ढक्कन लगाएर बेला बेलामा चलाएर पाक्न दिने। काउली, आलु र सिमी यतिको भइसकेपछि यसमा जिरा धनियाँको पाउडर हाल्ने। त्यस्तै गरी मैले यहाँ खुर्सानीको धुलो पनि हाल्न गइराखेको छु। मसला र खुर्सानी यहाँहरूले आफ्नो स्वाद अनुसार हाल्नुहोला। मसला हालेर 2-3 मिनट पकाइसकेपछि हाम्रो तरकारी लगभग रेडी भइसकेको छ। यसमा मसिनो गरी काटेर राखेको धनियाँ र प्याजको पात माथिबाट हालेर चलाउने र यो सर्भको लागि रेडी भइसक्यो। अब म यहाँहरूलाई जिरा आलु बनाएर देखाउँछु। प्यानमा मैले तेल तताउनको लागि हालेँ। तेल तातिसकेपछि यसमा जिरा अनि सुकेको खुर्सानी फुराउने। अब यसमा 1 चम्चा जति मसिनो गरी काटेर राखेको लसुन पनि हालेर फुराउने। लसुन रातो भइसकेपछि यसमा आलु हाल्ने। मैले यहाँ सानो खाले आलुलाई बोइल गरेर मसिनो मसिनो टुक्रामा काटेर लिएको छु। आलु पनि यहाँहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब आफ्नो स्वाद अनुसार बेसार र खुर्सानीको धुलो हालेर चलाउने। एकछिन चलाइसकेपछि यसमा स्वाद अनुसार मसला राखेर चलाउने। मैले आधा चम्चा जिरा धनियाँको धुलो हाल्न गइराखेको छु। मसला हालेर एकछिन भुटिसकेपछि मैले यहाँ स्वाद अनुसार नुन हाल्न गइराखेको छु। मसला हालेर 2-3 मिनट भुटिसकेपछि मैले सानो चम्चा गरम मसला हाल्न गइराखेको छु, जुन चाहिँ एकदमै अप्सनल हो। यहाँहरूलाई मन पर्दैन भने नहाल्न पनि सकिन्छ। हाम्रो आलु लगभग रेडी भइसकेको छ। यसमा मसिनो गरी काटेर राखेको खुर्सानी र धनियाँ हालेर चलाउने र यो अब सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब म यहाँहरूलाई पुलाउ बनाएर देखाउँछु। पुलाउको लागि मैले प्यानमा 1 चम्चा घिउ हालेँ। घिउ तातो भइसकेपछि यसमा दालचिनी, ल्वाङ, सुकमेल र तेजपत्ता हालेर फुराउने। त्यस्तै गरी मैले यहाँ काजु र आलमन्ड हालेँ। यहाँहरूले आफ्नो इच्छा अनुसार जुनै पनि ड्राई नट्सहरू लिन सक्नुहुन्छ। यो हालेर 1 मिनट जति चलाइसकेपछि यसमा चामल हाल्ने। मैले पुलाउको लागि एक्स्ट्रा लङ ग्रेन बासमती राइसलाई चिसो पानीले पखालेर युज गरेको छु। मैले यहाँ 2 कप बासमती राइसको पुलाउ बनाउन गइराखेको छु। यहाँहरूले आफ्नो आवश्यकता अनुसार अनि यहाँहरूसँग जुन चामल उपलब्ध छ त्यसको पनि पुलाउ बनाउन सकिन्छ।
मैले यहाँ चामललाई सानो ग्यास बनाएर भुटिराखेको छु। यसलाई 2 मिनट जति भुट्नुपर्छ। यसमा सानो चम्चाको आधा चम्चा जति नुन हाल्ने। मैले यसमा अलिकति चिनी पनि हालेको छु, जसले पुलाउलाई चाहिँ एकदम मिठो बनाउँछ। यहाँहरूले आफ्नो स्वाद अनुसार नुन र चिनी हाल्न सक्नुहुन्छ। त्यस्तै गरी मैले यसमा थोरै मात्रामा मरिचको धुलो पनि हाल्न गइराखेको छु। यहाँहरूलाई मरिच मन पर्दैन भने नहालिकन बनाउँदा पनि पुलाउ मिठो हुन्छ। चामललाई 2 मिनट मैले भुटिसकेको छु। मैले सबै चामललाई राइस कुकरमा हालिसकेको छु। अब यसमा 2 कप चिसो पानी हाल्ने र यसलाई पकाउने। हाम्रो पुलाउ पाकेर रेडी भइसकेको छ। अब म यहाँहरूलाई मुलाको अचार बनाएर देखाउँछु। अचारको लागि मैले एउटा मुलालाई काटेर लिएको छु। मुलामा अलिकति नुन हालेर मोल्ने अनि यसलाई 3-4 मिनट छाडिदिने, जसले गर्दा मुलामा भएको सबै पानी निस्किन्छ र मुला एकदमै नरम पनि हुन्छ। अब मुलामा भएको पानी यसरी निचोरेर फाल्न सकिन्छ। मैले मुलाको सबै पानी निकालिसकेँ। यसमा मसिनो गरी काटेर राखेको खुर्सानी, धनियाँ, त्यसै गरी पिनेर राखेको तिलको धुलो हाल्ने। अचार झान्नको लागि मैले यहाँ तोरीको तेल तताउन राखेँ। तेल तातिसकेपछि यसमा मेथी फुराउने। मेथी रातो भइसकेपछि ग्यास बन्द गर्ने। यसमा मैले बेसार र थोरै जिराको धुलो पनि हालेर फुराएँ। अब अचार झान्ने। त्यस्तै गरी स्वादअनुसार कागतीको रस राख्ने र यसलाई राम्रोसँग चलाउने। मिठाई बनाउनको लागि मैले एउटा प्यान बसाएको छु, जसमा मैले 8 कप दुध हाल्छु। दुध चाहिँ मैले होल मिल्क लिएको छु। दुधलाई बेला बेलामा चलाएर यसलाई उमाल्नुपर्छ। दुध उम्लिसकेको छ। यसलाई सानो ग्यास बनाएर 3-4 मिनट यसलाई अझै उमाल्नुपर्छ। अब दुधमा माथिबाट बिस्तारै कागतीको रस हाल्ने र यसलाई चलाउने। यहाँहरूसँग कागतीको रस छैन भने यहाँहरूले भिनेगर पनि युज गर्न सक्नुहुन्छ। दुध राम्रोसँग फाटिसकेको छैन, त्यसैले मैले यसमा अर्को 1 चम्चा कागतीको रस हालेर बिस्तारै चलाउँछु। दुध राम्रोसँग फाटिसकेको छैन, यसमा मैले फेरि 1 चम्चा कागतीको रस राखेर चलाउँछु। 3 चम्चा कागतीको रस राखेर 3-4 मिनट पकाइसकेपछि दुध यत्तिको देखिन्छ। अब मैले यसबाट यो 3 कप पानी निकालेर फाल्छु, जसले गर्दा यो कागतीको अमिलोपन कम पनि हुन्छ र यसलाई छिटो पाक्नलाई हेल्प पनि गर्छ।
3 कप पानी निकालिसकेपछि अब यसलाई बेला बेलामा चलाएर पकाउनुपर्छ। मैले यहाँ 15 मिनट पकाइसकेको छु, जुन चाहिँ यत्तिको देखिन्छ। यो अझै रेडी भइसकेको छैन, यसको पानी सबै सुक्न दिनुपर्छ। मैले यसलाई नन स्टिकी प्यानमा ट्रान्सफर गरेर पकाइराखेको छु। 3 कप पानी निकालिसकेपछि मैले यसलाई 25 मिनट जति मिडियम ग्यासमा पकाइसकेको छु, जुन चाहिँ यत्तिको देखिन्छ। यसलाई बेला बेलामा चाहिँ चलाइराख्नुपर्छ। यत्तिको भइसकेपछि स्वादअनुसार चिनी र घिउ हाल्ने। मैले यहाँ 3 चम्चा चिनी र 1 चम्चा घिउ हाल्न गइराखेको छु। चिनी र घिउ हालिसकेपछि यसलाई 2-3 मिनट सानो ग्यासमा चलाएर पकाउनुपर्छ। यो यतिको भइसकेपछि यो लगभग रेडी भइसकेको छ। अब यसमा थोरै सुकमेलको पाउडर हालेर चलाउने। यो लगभग रेडी भइसक्यो। अब यसलाई म एउटा भाँडोमा खनाउँछु। मिठाईलाई मैले प्लेटमा राखिसकेको छु। अब यसलाई माथिबाट ड्राई नट्सहरू राखेर डेकोरेट गर्ने र यसलाई 2-3 घन्टा चिसो हुन दिने। त्यसपछि यो खानाको लागि रेडी हुन्छ। तीज विशेष ननभेज थाली रेडी भइसकेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ काउली, आलु र सिमीको तरकारी, चिकन, त्यस्तै गरी मैले खिर बनाएको छु, प्लेन खिर। खिरको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा हाल्नेछु। त्यस्तै गरी मुलाको अचार, आलु जिरा, मिल्क केक अनि त्यस्तै गरी पुलाउ। मलाई आशा छ यहाँहरूलाई यो तीज स्पेसल ननभेज थालीको रेसिपी पक्कै पनि मन पर्यो होला। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। साथै भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मेरो भिडियो हेरिदिनु हुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहेर तीज मनाउनुहोला। नमस्ते।